खाने बेलामा ल्याङ ल्याङ नगरे फेरि मलाई चाउचाउ दिएको भए।
Hello everyone, नमस्ते, welcome back to our YouTube channel. साथीहरू, फेरि पनि हामी आइसकेको छौँ हजुरहरूको साथमा कलौटे र कलौटेनी मात्र। साथीहरू, कलौटे चाहिँ फेरि पनि आइसकेको छ, धेरै दिन पछाडि ब्याक भइसकेको छ, घिच्नु नपाएर साथीहरू।
म चाहिँ खानु सकेको थिइनँ किनभने मलाई चाहिँ पखाला लागेको थियो कि साथीहरू, छेरकुटी लागेको थियो। हग्दा हग्दा दिनमा 20-30 चोटि हगेको।
Oh my God,
अनि त साथीहरू पानी चढाउने अवस्था आइसकेको थियो, त्यही पनि अब नखाएर भए पनि भिडियो चाहिँ अलि लङ भयो साथीहरू। अनि साली भेनाले चाहिँ भिडियो बनाएको थियो, अनि साली पनि गइसक्यो, अनि साली पनि गइसक्यो। अनि अहिले चाहिँ हामी बुढाबुढी चाहिँ कलौटे र कलौटेनी चाहिँ आज चाहिँ धेरै खानु मन लाग्यो क्या साथीहरू होइन, धेरै खानु मन लागेर चाहिँ फेरि पनि हामीसँग चिकन ललिपप, अनि यहाँ रहेको छ चिकन लेग पिस, अनि यहाँ रहेको छ पिरो अमिलो, यति खानु मन लागेको छ नि साथीहरू। यहाँ चाहिँ 2 PM रहेको छ। अनि यहाँ चाहिँ हामीसँग खाना, यहाँ रहेको छ झोल। आज चाहिँ हामी एकदमसँगले मुकबाङ गर्छौँ।
ओइ साथीहरू, आज चाहिँ रहेको छ साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ खानामा रहेको छ लेग पिस एन्ड ललिपप, अनि यो चाहिँ चट्ट मिठो पिरो है। अनि यसमा चाहिँ ग्रेभी, यहाँ चाहिँ ग्रेभी रहेको छ यहाँ, अनि राइस, आफैले फलाएको राइस, कस्तो मिठो हुन्छ नि, कस्तो हुन्छ नि है त।
भातसँग मिठो लाग्छ कि साथीहरू?
युरिया नहालेको राइस हामीले चाहिँ ल्याएको छौँ साथीहरू। अब चाहिँ हामी आज चाहिँ मुकबाङ गर्नेछौँ। हजुरहरूले चाहिँ यो भिडियो अन्तिमसम्म हेरेर सपोर्ट गर्नु होला है साथीहरू।
हाम्रो भिडियो चाहिँ ढिलो ढिलो भइरहेको छ साथीहरू, कहिले बिरामी हुन्छ, कहिले हगाउनु लाग्छ, कहिले छेरौती लाग्छ, कहिले के लाग्छ होइन, त्यही भएर पनि भिडियो अलि ढिलो ढिलो आइरहेको छ। त्यही पनि हजुरहरूले माया चाहिँ नमार्नु होला साथीहरू। सबैजनाले हेरेर लाइक कमेन्ट सेयर गरिदिनु होला। नयाँले भिडियो हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकन प्रेस गर्न पनि नबिर्सिनु होला साथीहरू। अब चाहिँ हामी भोक लागिसक्यो, बिहानदेखि गराउँदा गराउँदै साथीहरू 12 बजिसक्यो होइन। अब चाहिँ हामी भात खान्छौँ होइन, भात खान्छौँ होइन। अब सुरु गरौँ।
सुरु गरौँ साथीहरू। यो चाहिँ अलिकति म थोरै बोल्छु, हाल्दै गर न।
बोल न, बोल।
मेरो बुढीले चाहिँ के लास्टमा गाइज होइन, यो चाहिँ एक लेभलमा मात्र राम्रो देख्ने रहेछ कि साथीहरू। अहिलेको लेभलमा त मलाई त बुढी आइगए जस्तो लाग्छ भनेको।
अब त्यो त अर्काकै बुढी मन पर्न थालेपछि त आफ्नो बुढी त कहाँ अनि एक लेभलले राम्रो लाग्छ त, जसलाई पनि त्यही त हो नि।
जसलाई पनि त्यही हो,
जसलाई पनि त्यही हो। छोरा मान्छेलाई जतिसुकै घरमा जतिसुकै राम्रो बुढी भए पनि त्यो घरको बुढी कहिले पनि राम्रो हुँदैन।
हुँदैन र
बरु अरूकै बुढी खेते मेटे पेटे पेटे भए पनि त्यही चाहिँ बरु राम्रो हुन्छ। ल साथीहरू यस्तै हो, खाने बेलामा दिमाग फेरि चटाउँछ।
नयाँ भनेको नयाँ हो नि त बुढी, नयाँ भनेको नयाँ हो कि, मजा आउँछ कि बुढी,
हो। अब त्यसो भए हामी पनि नयाँ खोज्दै जानु।
त्यस्तो चाहिँ हुँदैन है बुढी, त्यस्तो हुँदैन।
हो,
त्यस्तो हुँदैन पक्कै पनि।
ल साथीहरू अब चाहिँ हामी खान्छौँ ल।
साथीहरूको लागि है त साथीहरू, म त थाहै नदिएको यार साथीहरूलाई त यार, अचम्म लागेको यार। साथीहरूलाई त दिनु त पर्यो। आजकल त म त सब मनकरी भएको छु नि त साथीहरू, सबैलाई सबैले दिएर अनि खाने गाइस ल।
मलाई चाहिँ यति खानु मन लागेको छ कि चाउचाउ चटपटे पानीपुरी यति खानु मन लागेको छ कि साथीहरू, गिलो चटपटे म बनाएर खान्छु कोख्लास त।
यो चाहिँ तपाईँहरूको लागि। ल ओके,
अब चाहिँ खाना खाने ल।
मक्खी धेरै छ।
हाम्रो घरमा यो झिङ्गा चाहिँ कहिल्यै छोडेन आउनलाई। कलौटेले त अघि चाउचाउ खाँदिनँ भन्थ्यो साथीहरू, सुरुमै चाउचाउ लियो त अहिले त।
पिरो। साथीहरू यो है त खाएँ ल।
मिठो। खाने बेलामा ल्याङ ल्याङ नगरे फेरि मलाई मन पर्दैन नि।
वाउ, त्यसो गर्दाखेरि लाग्यो त के गर्नु भने?
यसो गरेर खानु त पर्दैन नि त।
कस्तो टेस्ट लाग्यो मैले पकाएको?
मुखले चाहिँ पकाएको, हातले त होइन।
कति मिठो मिठो भयो साथीहरू।
हजुरहरू पनि केही छ भने खानु होला है त। अब तपाईँहरूलाई दिनु मिल्ने भए त म पनि दिन्थेँ, एक दुईवटा भए पनि है। दिनै मिल्दैन। बुढी। बुढी, उता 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 उता। ललिपप खानु मिठो हुन्छ। यो त खान नपाएर घिच्चासे भएको छ गाइस। यस्तो खान्छ नि, सबै म खाइदिन्छु भन्दै थियो। मैले त राख्दै अहिले।
सबै खान्छु।
साथीहरूसँग चाहिँ के को तरकारी छ पनि है। भयो, भयो, ल, ल, ल। हामी त भोक भोकै छ। वाउ।
खाने बेलामा जहिले ल्याङल्याङ गर्छ हौ, गर्नु पनि त्यो खालको बानी हो।
मैले ल्याङल्याङ गरेको?
एक सजाले खानु सक्दैन। यस्तरी रे, यस्तरी रे के, यस्तो कन्सेप्टमा त।
मैले यसो गरेको होइन है फेरि। अलिकति होस गरेर बोल।
खाने बेलामा जहिले ल्याङल्याङ गर्छ।
ल्याङल्याङ। साथीहरू, मिठो भयो है।
Leg piece. अझ मेरो पाएन हेर्नु न। टाढो त एक्लै पनि सकिन्छ सायद त।
खाए खा। अहिले खाएन चाहिँ नभन्नु है फेरि। भातसँग चाउचाउ कसलाई मनपर्छ साथीहरू?
अर्को लेग पिस खान आऊ। Leg piece.
यो लेग पिस खाऊ। छोरीलाई पनि दिनु पर्यो नि साथीहरू। दिए, मेरो बुढीले त दिनु नदिने ल्याएर। छोरी, आऊ। छोरीले त दिनु पर्यो नि, बिर्सेको।
चाउचाउ भन्नु त उझेर आउँछ।
चाउचाउ ला। जाँदैन त पेटमा त। अलि मजाले खा है पेट, अलि मजाले खा। कतिवटा लेग पिस खायो? दुईटा? योसम्म कतिवटा हुन्छ? दुईटा? अब साथीहरू हेर्नु, रुखेर बसिसक्यो, रुखेर। फेरि अरू बेला खानु पाउँदैन यस्तो, फेरि खाइन्छ होइन? अरू बेला त खानु पाउँदैन पक्कै पनि साथीहरू। खाने भनेको भिडियोमा मात्रै हो, नभए अरू बेला खानु पाउँदैन। हो क्या यहाँ?
अब भिडियोमा खाएर अगाइ हालिदिन्छ।
ए, चाउचाउ ल्याए अलिअलि खा। यो यसको ललिपपको लागि त ऊ बनाउनु पर्दैन, अचार। कस्तो फोकै भयो नि, अचारमा यस्तो डल्लो पचाएर खानु पर्छ। ए, बेहोरा छैन, के गर्नु? यो छोरीले राखिदिन्छु, यो छोरीले राखिदिन्छु है साथीहरू म। ल, मेरो भागमा पऱ्यो। लेग पिस छैन एउटा चाहिँ छोरीले राखिदिन्छु। छोरी चाहिँ रिसाएको छ, खाए ल।
चाउचाउ दिएको भए त खुसी हुन्थ्यो होला, चाउचाउ खोजेको थिएँ, चाउचाउ नदिएको नि त, त्यही भएर रिसाएको के।
चाउचाउ बच्चाले खानु धेरै हुन्छ कि। मैले धेरै खाएँ।
झिँगा कस्तो झिँगा।
हँ?
राम्रो भएको।
मैले धेरै खाएँ नि त।
मैले त खाएँ त।
आज चाहिँ हामीले चाहिँ लेग पिस पनि सकिसकेको छौँ होइन, वान लेग पिस रहेको छ, अनि यो चाहिँ रहेको छ, अनि यो चाहिँ अलिकति बच्चाहरूले खान्छ भनेर छोडिदिएको है। सो गाइज, आज हाम्रो चाहिँ मोबाइल चाहिँ पुरै तातिएर चाहिँ मोबाइल अफ भएको भएछ, त्यसैले चाहिँ भिडियो अलिकति नराम्रो भएको होला है, सबैले माया गर्नु होला। त्यही पनि साथीहरू, मोबाइल तातिएर अफ भइहाल्छ के।
एकछिन एकछिन एकछिनमा दुईचोटि भइसक्यो अफ भएको साथीहरू मोबाइल। मोबाइलले धोका दिएपछि यस्तै हो। हामी चाहिँ खाँदैछौँ, म चाहिँ खानु चाहिँ, म चाहिँ खाँदैछु।
ल ओके साथीहरू, अब चाहिँ हामी यति भन्दै बिदा लिन चाहन्छु। फेरि पनि भेटौँला है, मोबाइल पनि अफ हुन लागिसकेको छ, फेरि पनि भेटौँला अर्को भिडियोमा है त। आज चाहिँ मुकबाङ मात्र गरेको, अब अर्को भिडियोमा चाहिँ च्यालेन्ज गर्नेछौँ है त।
आजको भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्छ, मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला साथीहरू। अब चाहिँ हामी फेरि अर्को भिडियोमा भेट्छौँ। Bye bye.
Bye bye. हेर त, यो त जिम्बै।
के?